चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको नेपालगन्ज भन्सार कार्यालयले चैतमा पनि लक्ष्य पूरा गर्न सकेन। कार्यालयका अनुसार चैत महिनामा लक्ष्यको 63.56% मात्र राजस्व सङ्कलन गरेको हो। भन्सार विभागले कार्यालयलाई चैतसम्म 21 अर्ब 22 करोड 52 लाख 3 हजार राजस्व असुली गर्ने लक्ष्य दिएकोमा 13 अर्ब 24 करोड 82 लाख 10 हजार अर्थात् चैतसम्मको लक्ष्यको 61.95% मात्र राजस्व सङ्कलन गरेको छ। कार्यालयलाई यस वर्ष कुल 28 अर्ब 66 करोड राजस्व असुली गर्ने वार्षिक लक्ष्य रहेको छ। जसमध्ये 9 महिनामा वार्षिक लक्ष्यको 45.88% मात्र राजस्व सङ्कलन गर्न सकेको नेपालगन्ज भन्सारले जनाएको छ।
चैत्र महिनासम्ममा हामीले 13 अरब 14 करोड 82 लाख 10 हजार रुपियाँ उठाएको छौँ। यो भनेको चाहिँ टोटल लक्ष्यको 45.787% हुन आउँछ भने चैत्रसम्मकै लक्ष्यको तुलनामा हेर्ने हो भने चाहिँ चैत्रसम्मको लक्ष्य चाहिँ हाम्रो 21 अरब 22 करोड 52 लाख रहेकोमा त्यसमा हामीले 13 अरब 14 करोड 82 लाख 10 हजार उठायौँ। यो भनेको चाहिँ चैत्रसम्मको लक्ष्यको चाहिँ 61.95% हुन आउँछ।
हालसम्म सङ्कलन भएको राजस्व हेर्दा गत आर्थिक वर्षको सोही अवधिको हाराहारीमा सङ्कलन गरे पनि विभागले यस वर्षको लक्ष्यमा अत्याधिक वृद्धि गर्नुका साथै भारतले चिनी र मोटा चामलमा रोक लगाउनु, आयात बढ्दा पनि भन्सार छुट लगायतका कारणले राजस्व घट्दा लक्ष्य पूरा गर्न नसकेको कार्यालयको ठम्याइ छ।
18 अरब गत साल उठाएको छ, अब लक्ष्य 28 अरब भनेपछि अलिकति लक्ष्य चाहिँ बढी हो कि भन्ने पनि देखिन्छ एउटा। अर्को चाहिँ राजस्व अहिले गत सालको तुलनामा पनि घट्ने अवस्था देखिएको छ। किन होला भन्दाखेरि चाहिँ गत सालभन्दा यसपालि इन्डियाले लगाएको चिनी र मोटा चामलको रोक हो। भन्सार छुटमा थुप्रै सामान आएको छ, जसको राजस्व चाहिँ नआउने, खालि मूल्य मात्रै चाहिँ अङ्कित अभिलेख राख्ने। जस्तै भनौँ आइसिपी, नेपालगञ्ज आइसिपी बनिरहेको छ, यहाँनिर आइसिपीमा आउने जति पनि सामान छ सबै भन्सार छुटमा आउँछ।
नेपालबाट भारततर्फ निकासी हुने वस्तुको परिमाण बढ्न नसक्दा हरेक वर्ष यस नाकाबाट समेत अत्याधिक व्यापार घाटा चुलिँदै गएको छ। पछिल्लो 9 महिनामा यस नाकाबाट 53 अर्ब 8 करोड 46 लाखको आयात हुँदा 1 अर्ब 76 करोड मात्र निर्यात हुँदा 51 अर्ब 30 करोड बराबरको व्यापार घाटा भएको कार्यालयको भनाइ छ। निर्यातको तुलनामा उच्च दरमा आयात बढ्दा यस नाकाबाट मात्र करिब 97% व्यापार घाटा हुने गरेको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।